परमेश्वरको सम्बन्ध हामीसँग छ कि छैन भन्ने कुरालाई पहिला नम्बरमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। आमेन। र परमेश्वरसँग हाम्रो सम्बन्ध छैन भने हामीले अहिलेदेखि सम्बन्ध गाँस्न थाल्नुपर्ने हुन्छ। आमेन। अनि यसकारण चाहिँ यहाँनिर वचनले के भन्छ भने हामीले जीवित परमेश्वरको वचन सुनेर पालन गर्नलाई कोसिस गर्नुपर्छ। आमेन। अनि नत्र भने भोलि हामीले समय सकेपछि केही पनि गर्न सकिँदैन। ढोका दैलो बन्द भनेको चाहिँ त्यो दिन हुन्छ जब हामीले समय गुमाइसक्यौँ, हाम्रो होस गुम्यो वा प्राण गयो भने हामीले फेरि केही पनि गर्न सक्दैनौँ। हाम्रो आत्मा मृत्युलोकमा गइसक्यो भने, मरेको मानिसहरूसँग पुग्यो भने, त्यहाँदेखि छुटकारा पाएन भने हामी यहाँ बाँचेर पनि केही पनि गर्न सक्दैन, हामी मरेतुल्य भइहाल्छौँ। कति मानिसहरू बौलाउँछन्, कतिजना लाटो भएर बस्छ, कति बेहोस हुन्छ, उसको आत्मा मृत्युलोक पुगेको हुन्छ। त्यस कारणले त्यो मान्छे त्यस्तो भएको। हामी हरेक बिमारी छौँ, चोट। अनि परमेश्वरले भन्नुभयो नि, यसको मासु लथरक्कै झर्नेछ, डाँडा जिउबाट चाहिँ हड्डीहरू ग्याङऱ्याङ गुङरुङ्ग निक्लिनेछ। तर पनि यसको घमण्ड, त्यसको हठपन गएन भने मृत्युलोकमा पुगेको हुन्छ। तर मृत्युलोकमा पुगेर पनि स्वर्गदूत हजारमध्ये एकजनाले त्यसको तिर्ने पैसो मसँग छ भन्यो भने मात्रै त्यसले उद्धार पाउनेछन्। अनि उद्धार पाइसकेर त्यहाँ तलबाट त्यो अन्धकारबाट उसको आत्मा निक्लिसकेपछि उसले बल्ल छ्याङ्ग देख्नेछन् र उसले भन्नेछन्, म पापी थिएँ र मैले पाउनुपर्ने कुरा केही पनि पाइनँ र मैले ज्योति उपभोग गर्नलाई बाँचेँ। हालेलुया। ज्योति उपभोग गर्नलाई म बाँचेँ। प्रभुको ज्योति हामीले प्राप्त गऱ्यौँ, येशू ख्रीष्टलाई प्राप्त गऱ्यौँ, उहाँले गर्नुभएको उद्धारलाई प्राप्त गऱ्यौँ भने हामीले छ्याङ छ्याङती हामीले गरेका पापहरू देख्न थाल्दछौँ, पाप छुटाउन सक्छौँ। हामी धर्मी कि पापी भनेर आफैले छ्यान गर्न सक्छौँ। तर जब यतिखेरसम्म चाहिँ हामीलाई थाहा हुँदैन, हाम्रो आत्मा मृतलोकको अँध्यारोमा पुगेको हुन्छ। त्यहाँबाट त्यो अँध्यारोमा पुगेको बेला हामीले न त परमेश्वरमा प्रार्थना नै सुनाइ हुन्छ, न त हामी सन्चा नै हुन्छौँ। तपाईँले कति प्रार्थना गर्नुभएको छ, सुनाइ भएको छैन भने तपाईँको आत्मा चाहिँ परमेश्वरबाट अति टाढामा हुनुहुन्छ। त्यो टाढामा भएको आत्माले नजिक बनाउने एउटा उपाय हो। बाइबलले हामीलाई के सिकाउँछ भने हामीले धेरै पश्चाताप गर्नुपर्छ, धर्म कर्म गर्नुपर्छ, त्यसपछि चाहिँ हाम्रो उद्धार हुन्छ। आमेन। र परमेश्वरले